हेलो साथीहरू, नमस्ते and welcome to my channel Padma Khadka भ्लगमा YT family लगायत सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन फेरि पनि टक्राउन गइरहेकी छु। आज मैले हाम्रो घरमा उत्पादन भएको मेथीको प्रयोगबाट हाम्रो कपाललाई जरैदेखि लामो, बाक्लो र बलियो बनाउन कसरी सकिन्छ भन्ने बारेमा एउटा सानो भिडियो लिएर आइसकेकी छु। मेथीका अनगिन्ती फाइदाहरू छन्, जस्तै कपालहरू तीव्र वृद्धि गर्ने, नम्र अनि सिल्कीको साथै हाम्रो कपाल झर्नबाट पनि बचाउँछ। मेथीमा प्रशस्त मात्रामा प्रोटिन, पोटासियम हुन्छ, जसले गर्दा हाम्रो कपाललाई बलियो बनाउँछ र फुल्नबाट पनि एकदमै बचाउन सहायता दिन्छ र कपाललाई एकदमै राम्रो स्ट्रेट पनि बनाउँछ। साथीहरू, म भिडियो त हजुरहरूलाई पक्कै देखाउने नै छु। भिडियो हेर्नुभन्दा पहिले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइटमलाई पनि दबाउन नभुल्नुहोला है त साथीहरू। म अब भिडियो देखाउन गइरहेको छु। यहाँ मैले मेथी लिएर आइसकेकी छु, हेर्न सक्नुहुन्छ। यो मेथीलाई म रातभरि भिजाएर राखिदिनेछु, 10 घन्टादेखि 12 घन्टासम्म। यहाँ मेथी भिजिसकेको छ, मैले 10 घन्टा भिजाएकी छु। अब म यो मेथीबाट मेथी भिजिएको पानी अर्को भाँडामा खनाउन गइरहेकी छु। यो पानी चाहिँ म फाल्ने छैन, टोनरको रूपमा युज गर्नेछु। हेर्न सक्नुहुन्छ है त साथीहरू। यसरी अर्को भाँडामा खनाएर म पानी राख्नेछु। मेथी पानीले पनि हाम्रो कपाललाई र धेरै राम्रो बनाउनेछ एकदमै। यसमा तेलहरू मिसाएर लगाउन सकिनेछ, तेलमा थोरै युज गर्न सकिनेछ। शुद्ध तोरीको तेल भए पनि एकदमै राम्रो हुनेछ। अब मैले यसमा भिटामिन ई क्याप्सुल लिएर आइसकेकी छु। यसमा एउटा मात्रै भिटामिन ई क्याप्सुल राख्नेछु, किनभने पानी थोरै छ, मैले थोरै राखेकी छु। हेर्न सक्नुहुन्छ, यहाँ मैले भिटामिन ई क्याप्सुल पनि राखिसकेकी छु। अब मैले पानीलाई यसरी यस्तो भएको छ, हेर्नुहुन्छ। पानीलाई म फिट्नेछु एउटा चम्चाको सहायताले, यसरी फिटेर यसलाई प्याक गर्नेछु। हाम्रो हेयरलाई पनि भिटामिनको आवश्यकता पर्छ, हाम्रो फेसलाई पनि। हामी नारीहरूको लागि त कपाल गहना हो, सो त्यसैले एकदमै केयर गर्नुपर्छ घरमै बसी बसी। साथीहरू, मैले यो पानी राख्नुको लागि यहाँ डब्बा लिएर आइसकेकी छु। डब्बामा खनाउन गइरहेकी छु। यसमा बदामको तेल मिसाएर कपालमा युज गर्न पनि सकिनेछ, नरिवलको तेल मिसाएर युज गर्न पनि सकिनेछ र शुद्ध तोरीको तेलमा मिसाउन पनि सकिनेछ। मैले बिर्को लगाएर राखिसकेकी छु। अब यो रातभरि भिजेको मेथीको दानालाई म मिक्सरमा लगेर पेस्ट बनाएर ल्याउने छु। हेर्दै गर्नुहोला साथीहरू। मैले मिक्सरमा लगेर पेस्ट बनाएर पनि ल्याइसकेकी छु। अब यो यस्तो भएको छ, अलिक डल्लो नै परेको छ। यो कपालमा लगाउन अलि गाह्रो हुनेछ, त्यही भएर मैले यसलाई राम्रोसँग फिटेर पानीहरू मिक्स गरेर लगाउने छु। हेर्दै गर्नुहोस् है साथीहरू, म अब कपालमा एप्लाई गर्न गइरहेकी छु। कपालमा एप्लाई गर्नुभन्दा पहिले मैले कपाल बाटेकी छु, कपाल फुकाउन गइरहेकी छु। अब म कपालमा लगाउन गइरहेकी छु।
कपाललाई कोरेर मसिनो बनाइसकेकी छु। यहाँ म थोरै पानी मिसाउँछु, थोरै थोरै गरेर गिलो बनाउँछु। साह्रो भयो भने कपालमा सबै ठाउँमा पुग्दैन। गिलो भइसकेको छ। अब मैले कुनै ब्रुसको सहायता नलगेर आफ्नै हातले मजाले लगाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, मैले जरैदेखि लिएर टुप्पासम्म राम्रोसँग लगाइसकेकी छु, लगाउँदैछु। हाम्रो कपाललाई एकदमै राम्रो आफ्नै घरमा भएको सामानहरूलाई मिलाएर होम ट्रिटमेन्ट गऱ्यौँ भने पनि एकदमै राम्रो हुनेछ र अर्ग्यानिक पनि अर्ग्यानिक बन्नेछ। हामी नारीको लागि कपाल वरदान हो रे त। कपाल चाहिँ गहना हो। त्यो भएको हुनाले कपाललाई राम्रो बनाउनु पर्दछ भन्ने गरिन्छ नि। बजारमा गएर युज गरेको, ब्युटी पार्लरमा गएर मिलाएको दुई दिनलाई मात्रै हो। त्यो भएको हुनाले घरमै हामीले सानो सानो कुराहरू सानो सानो सामानबाट मिलाएर यसरी युज गऱ्यौँ भने सधैँभरिलाई राम्रो पनि हुनेछ र बलियो पनि हुनेछ। मैले हेर्न सक्नुहुनेछ, कपालमा राम्रोसँग लगाइसकेकी छु। पुरै कपालमा भिजिसकेको छ। मैले अब डल्ला पार्छु कपाल। हेर्न सक्नुहुन्छ, पुरै लगाइसकेकी छु। यसै अलिकति टाल्लिने खालको भएको छ। मैले पुरै लगाइसकेकी छु साथीहरू, हेर्न सक्नुहुन्छ। म अब एकैछिनमा कपाललाई वास गरेर पनि आउनेछु। त्यसपछि मेरो रिजल्ट कस्तो हुन्छ हजुरहरूले पनि थाहा पाइहाल्नुहुनेछ। कपाल नुहाउँदा चाहिँ स्याम्पू नलगाउनु होला। हजुरहरूले पनि यति गर्न चाहनुहुन्छ भने स्याम्पू लगायो भने सबै जानेछ। हाम्रो कपालमा यति अहिलेसम्म गरेको दुःखहरू सबै खेर जानेछ। त्यो भएको हुनाले आज मात्रै मैले कपालमा स्याम्पू लगाउने छैन, त्यत्तिकै धोएर आउनेछु। यसरी रातभरि भिजाएको मेथी पानी पनि सदुपयोग भयो र मेथीको दाना पनि सदुपयोग भइसक्यो। हेर्न सक्नुहुन्छ साथीहरू, म नुहाएर आइसकेकी छु कपाल धोएर। कपाल मेरो यस्तो भएको छ, अलिकति भए पनि चेन्ज आएको छ। हाम्रै घरको अर्ग्यानिक चिज, अर्ग्यानिक हाम्रै घरमा सधैँ भान्सामा परेको हुने चिजहरू, सामानहरू यस्तै यस्तै गरेर हाम्रो कपाललाई, हाम्रो फेसलाई राम्रो बनाउँछ भने किन जानु महँगो महँगो खर्च गर्न बाहिर ब्युटी पार्लरमा गएर महँगो महँगो केमिकलयुक्त सामानहरू, प्रोडक्टहरू युज गरेर किन पैसा खेर फाल्नु होइन। अब मैले अघि टोनरको रूपमा राखेको पानीमा तोरीको तेल मिक्स गरेर राखिसकेकी छु, प्याक गरिसकेकी छु। यो कपालमा लगाउँछु बिस्तारै, अलि यस्तै गरेर सबै ठाउँमा लगाउँछु। कपालको जरा जरादेखि लिएर टुप्पासम्म लगाउने गर्छु। म प्रायःजसो कपाल वास गरेर आइसकेपछि जहिले पनि शुद्ध तोरीको तेल र मेथीको रस लगाउने गर्छु। हजुरहरूले पनि लगाउन सक्नुहुनेछ। तोरीको तेल मात्रै नभएर बदाम, मैले अघि पनि भनिसकेकी छु, बदामको तेल र नरिवलको तेलमा पनि थोरै यो पानी मिक्स गर्न सक्नुहुनेछ। यसै गरी विभिन्न किसिमका केमिकलजन्य प्रसादहरूलाई अभोइड गरौँ, आफ्नै घरमा उत्पादन गरौँ, आफ्नै घरमा उत्पादन गरेको सामानहरू युज गरौँ र आफ्नो लागि आफै राम्रो बनौँ, राम्री बनौँ। साथीहरू, म यस्तै यस्तै टिप्सहरू लिएर आउने गर्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुलिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने पनि मेरो च्यानलमा जोडिन सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. यहाँहरूको मायाको लागि म सधैँ आभार व्यक्त गर्नेछु।
अहिलेसम्म हेरेर साथ अनि सपोर्ट दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thanks for watching. Bye bye.